हेलो साथीहरू, के छ खबर? आरामै। ल म चाहिँ फाइनल्ली अब दाउन्नेको उकालोमा आइपुगेँ। खाना म चाहिँ चितवनमा खाएर अनि अहिले 12-1 समथिङ कति बज्यो, म चाहिँ टाइम पनि हेर्न भ्याएको छुइनँ। अब चाहिँ मेरो राइड चाहिँ यहाँबाट सुरु हुन्छ, दाउन्नेको उकालो चाहिँ सुरु हुन्छ। दाउन्नेको बाटो चाहिँ भलै छ बनाउन एउटा हिसाबले डेन्जर छ होइन। अब उकालो छ, ओह्रालो छ, हिलो छ, धुलो छ। यहाँ चाहिँ सब स्कर्ट पाउँछ, बिच बिचमा पिच पनि गरेको छ। अनि म चाहिँ सोलो राइड काठमाडौँदेखि एक्लै आएको हो म बिहान हिँडेर। अनि यहाँ चाहिँ 12-1-2 समथिङ कति बज्यो। अब यहाँबाट बुटोल मेन भने म बुटोल पुग्ने होइन। बुटोल पुग्न मलाई अझै पनि 2 घन्टा 3 घन्टासम्म लाग्छ होला। दाउन्नेको बाटो पार गर्न मलाई लगभग आधी घन्टा 1 घन्टा जति लाग्छ होइन, किन बाटो पनि अलिक अफरोड अप्ठ्यारो टाइपको छ। यहाँ चाहिँ जाम पनि हुने सम्भावना हुन्छ अनि धुलो पनि उत्तिकै छ, चिप्लो पनि छ, सब मिस्कट छ क्या यो दाउन्नेमा चाहिँ। दाउन्ने बाटो त यहाँ चाहिँ थाहै छ होला, दाउन्नेको बाटो भनेपछि कति डेन्जर छ र यो पनि हाम्रो कति महत्त्वपूर्ण छ भन्ने कुरा पनि थाहा छ होला होइन। अनि यो दाउन्ने कहाँनिर पर्छ भन्ने पनि थाहा छ होला होइन। दाउन्ने भनेको चाहिँ यो अफरोडमा नै सबभन्दा चुनौतीपूर्ण, कहिलेकाहीँ सबैभन्दा समस्याग्रस्त सडक खण्ड हो कि दाउन्ने भनेको होइन। यो दाउन्ने भनेको चाहिँ बुटोल र बर्दघाट, बुटोलदेखि बर्दघाटदेखि अलिक अगाडि आइसकेपछि चाहिँ यता महेन्द्र राजमार्ग अन्तर्गत पर्छ, जुन पूर्वदेखि पश्चिम जोड्ने राजमार्ग हो, मुख्य राजमार्ग हो क्या। यो चाहिँ नेपालको एकदम मेरुदण्ड नै हो क्या, राजमार्गको लागि एकदम महत्त्वपूर्ण हो क्या। दाउन्ने चाहिँ जहिले पनि समाचारमा आइरहेको छ, यहाँ जाम पर्छ, पहिरो आउँछ होइन, समस्या दोहोरिरहेको छ यस्तोहरू। यो सडक नबनेको पनि होइन, पहिलाभन्दा त अलिक के बन्नेवाला त छ, तर पनि अझसम्म चाहिँ सक्सेस नै भएको छैन कि बन्दैछ, तर पनि काम ढिलो हुने यताउता समस्याहरू छ। पहिलाभन्दा चाहिँ अहिले चाहिँ अलिक जाम चाहिँ अलिक कम भएको कि जस्तो मलाई लाग्छ होइन। कुनै कुनै ठाउँमा पिच पनि छ कि। यो यसको भौगोलिक अवस्था भन्दाखेरि त तपाईँको यो चाहिँ र तराई र यो चाहिँ पहाडमा पर्छ कि। पहाडमा भन्नाले अब पहाडबाट जङ्गलबाट चाहिँ काटेर बनाएको सडक छ कि यो होइन। यो चाहिँ एकदम यहाँको भौगोलिक संरचना अलिक कमजोर टाइपको छ कि, माटो चट्टान मिश्रित टाइपको छ होइन। भारी वर्षा हुँदाखेरि चाहिँ जमिन खुकुलो हुन्छ अनि त्यसमा पहिरो जान्छ। यसमा घुम्टीहरू तिखा छन्, उकालो छ, ओह्रालो छ, धेरै ठाउँमा साँघुरो छ। ट्रकहरू यो चाहिँ ठुल्ठुला ट्रकहरू पनि हिँड्नुपर्ने हुन्छ नि त होइन। इन्डियाबाट आउने इन्डियन ट्रकहरू, नेपाल ट्रकहरू, अनि त्यसपछि पूर्व पश्चिमै जोड्ने मार्ग भइसकेपछि गाडीहरू पनि त्यत्तिकै नै हुन्छ, लामो लाइन लाग्न थाल्छ क्या, जाम हुन्छ, बिग्रिने गाडीहरू बिग्रिने मेन भनेको यहीँ आएर बिग्रिन्छ क्या, झन् जोखिम हुन्छ ठाउँहरूमा चाहिँ। अब ट्राफिक लाइटहरू यताउता हुने सम्भावना त हुँदैन। अब यो बर्खायाममा चाहिँ उति नै समस्या हुन्छ, अब मनसुनमा पनि समस्या हुन्छ, यो हिउँदमा पनि समस्या हुन्छ कि। यो चाहिँ कहिलेकाहीँ पहिरो खसिरहेको छ तर काम त भइराखेको होइन, अब भइराखेन, अब सक्सेस नहुनेसम्म त्यही। अब यस्तो जाम छ देख्न सकिहाल्नुहुन्छ नि होइन। अब कताबाट जान, बाइकहरूको त धुलोले गर्दा ठुलो गाडीहरू त बाइकले देख्दैन कि भन्ने समस्या हुने कि, डर लाग्ने कि पछिबाट आएर हान्ने हो कि अगाडि जुध्ने कि होइन। यतिसम्म धुलो हुन्छ कि अगाडिको गाडीलाई देख्न सकिन्न कि। अब चस्मा नलाऊ बाटो धुलोले हेर्न सकिँदैन, अब चस्मा लगाऊ पछि गाडीले आफूलाई देख्दैन कि आफू अगाडिको गाडीहरू देखाइँदैन कि भन्ने त्यो समस्या हुन्छ कि। बाटो चिप्लो पनि उत्तिकै छ कि, यहाँ हजारौँ हुन्छन् मालवाहक ट्रकहरू अड्किराखेका हुन्छन्, ट्राफिक जाम पनि उति हुन्छन् होइन। यो खासमा यो चाहिँ बाटो साँघुरो छ, उकालो छ, उकालोमा ट्रकहरू लोड ट्रकहरू हुन्छन्, दुर्घटना पनि भइराखेका हुन्छन्, गाडीहरू पनि एआर बिग्रिराखेका हुन्छन्। त्यसमा चाहिँ काम पनि यो सडक चौडा बनाउने काम पनि भइराखेको छ कि, त्यसपछि गाडीहरूको चाप पनि उति हुन्छ। एउटा ट्रक बिग्रियो भने यो कसैले जोखिमपूर्ण ओभरटेक गर्यो भने पनि घन्टौँसम्म सवारी रोक्नुपर्ने हुन्छ कि। यहाँ मानिसले 5-6 घन्टा जाममा बसेको अनुभव, म आफै 5-6 घन्टासम्म गाडीमा, म एकचोटि त्यो बसमा आउँदाखेरि म 5-6 घन्टासम्म पनि यहाँ 5-6 घन्टा जति जाममा बसिरहेको छु क्या। यसमा त यति गाह्रो हुन्छ नि, आम्मामामा के कुरा गर्नु साध्य छैन है। ल यो सडक चाहिँ एउटा बाटो मात्रै होइन, नेपाल भारतबाट नेपालमा पेट्रोलियम पदार्थ, खाद्य सामग्रीहरू होइन यही मार्ग हुँदै चाहिँ जान्छ है, काठमाडौँ होइन चितवनतिर यो बाटो हुँदै जान्छ क्या। यो बाटो अवरुद्ध भयो भने त अब पेट्रोलहरू भयो बजारको मूल्य बढ्न सक्छ। यो बाटो एकदम महत्त्वपूर्ण छ कि, सबै ढुवानी यही बाटो हुन्छ नि त। अनि त्यो हुँदाखेरि चाहिँ सडक अब काम पनि नभएको होइन, यसमा चाहिँ काम पनि भइराखेको छ। अब के भन्छ बाटो चौडा बनाउने पिच गर्नेहरू पनि धमाधम त भइराखेको छ। अब काम नभएको पनि होइन, तर ढिला भयो कि, अब समस्या त्यही छ। अब गाडीहरू पनि अब विकास गर्नु त्यो के भन्छ यो पिच गर्नको लागि पनि त्यही समस्या होला होइन। अब कहिले के हुने कहिले के हुने, गाडीहरू पनि आउने जाने, अब बन्दै गरेर गर्नको लागि अलि।
सम्भव नहुने टाइपको हो। यसको चाहिँ वैकल्पिक बाटो पनि त्यति उचित टाइपको चाहिँ म देखिरहेको छैन क्या आजभोलि। यो दाउन्ने फराकिलो बन्यो भने चाहिँ बल्ल बवाल हुन्छ, बवाल हुन्छ। अब अगाडि ट्रकै त्यो अब कताबाट ओभरटेक गर्नु है, गाह्रो छ। बिहानदेखि आएको थाकेर है हैरान छ। ए यो चाहिँ बवाल छ, बवाल छ। अब कताबाट ओभरटेक गर्नु पनि गाह्रो छ, गाह्रो छ। आइसहरू पनि बवाल हुन्छन् यिनीहरू पनि। अब बाटो नै बसहरू भयो होइन। अब ओभरटेक पनि यो एउटा लेनमा पनि हिँड्दैनन् कि ठुलो गाडीहरू, जताबाट पायो त्यतिबाट ओभरटेक गरिदिन्छ, अनि त्यसपछि जाम पर्छ अगाडि गएर। 100 मिटरसम्म ब्याक गर्नुपर्ने अवस्था पनि हुन्छ है ठुलो गाडीहरूलाई। पहिला जता पायो त्यतिबाट ओभरटेक गरिदिन्छ, अनि त्यसपछि चाहिँ त्यो समस्या गरिदिन्छ। कोही कोही ठाउँ पहिला पिच पनि थियो क्या यहाँ, त्यो बाटो बढाउने हुँदाखेरि चाहिँ यो घटायो क्या पिच पनि, त्यो के भन्छ क्यान्सल गरेर भत्काएर चाहिँ बाटो ठुलो बनाउनु खोजेको क्या। अब यो मजामा उताबाट चाहिँ आउँदैछ अब के गर्नु, अब वेट गर्नै पऱ्यो। अब बाइकमा छिराउँछु भन्दा पनि मिलेन। झन् यो रोयलमा चाहिँ बवालै हुँदो रहेछ अहिले आएको यो। यसमा चाहिँ हिँड्नको लागि पनि थाकेको लाग्ने होइन। अब नयाँ भएर पनि होला त्यस्तो समस्या पनि दिइराखेको छैन। अब पहिला टायर चेन्ज गरेँ मैले, अब चाहिँ केही चेन्ज गरेको छैन कि होइन। बवाल ठिक छ। अब साउन्ड पनि त्यस्तो रफ साउन्ड पनि छैन, एकदम चलाउन पनि स्मुथ टाइपको हो, एकदम बवाल छ। यो चाहिँ दाउन्ने म चाहिँ यता दुम्कीबासतिरबाट चाहिँ उकालो लाग्दो रहेछ। उकालो सबभन्दा उतापट्टि बुटोलतिरबाट आउनु भयो भने उता बुटोलतिरबाट चाहिँ आधी पिच भइसकेको छ, यताबाट जाने चाहिँ अझै धेरै अफरोड छ कि धेरै लामो जस्तो लाग्छ कि मलाई यता के भन्छ यो दुम्कीबासतिर आउँदाखेरिको। यताबाट आउनेहरू त लगभग लगभग सजिलो छ बाटो, सजिलो भन्दा पनि अलि यताभन्दा अलिक विशेष छ। यो पनि बिच बिचमा त गइरहेको छ ग्राभलहरू गर्ने यताउति काम त गइरहेको छ, तर पनि अझै चाहिँ सकेको छैन। यो सकेपछि त फेरि चितवन र बुटोल त एकदम नजिक पर्छ क्या। अब ठुलो गाडीको पछि पछि हिँड्नुपर्ने अवस्था हुन्छ। अब ट्रकहरू त्यो लोड हुन्छ, के गर्नु अब गाह्रो छ बाइकमा हिँड्नको लागि पनि। तर पनि अब गाडीमा हिँड्नुभन्दा बाइकमा हिँड्नु छुट्टै आनन्द छ फेरि होइन। यहाँ पनि जाम लागेको छ। अब बाइक त सानो सानो भए पनि अब छिरिहाल्छु नि त, त्यो भएर। यो चाहिँ नेपालको पूर्व पश्चिम जोड्ने एउटा मेरुदण्ड नै भनौँ न, नेपालको राजमार्गको होइन मेरुदण्ड नै हो कि यो चाहिँ पूर्व पश्चिम जोड्ने पूर्व पश्चिम राजमार्गमै पर्छ मेबी, त्यही नै पर्छ। अनि यो चाहिँ भूगोलको समस्या उस्तै छ कि यो सबभन्दा यो चाहिँ हाम्रो यो पहाड पनि चट्याङसँगको छ, तर पनि पुरो जाने ब्लक हुने गर्ने वान साइडमा त प्रायः जस्तो चाहिँ वान साइड ब्लक हुन्छ, अनि वान साइड मात्रै खुल्छ, त्यो गर्दा जाम लाग्छ कि। अनि त्यसमा चाहिँ लोडहरू पनि धेरै हुन्छ गाडीहरू, इन्डियन गाडीहरू। अब इन्डियन गाडीहरू चाहिँ अब एकदम धेरै वेटी हुन्छ, त्यो चाहिँ त्यही लेभलको चाहिँ नेपालको चाहिँ त्यो बाटो अझै बनिसकेको छैन नि त। अब योभन्दा पहिला अब कति एक वर्ष समथिङ कति कहिले पहिला नि त त्यो एउटा पुल होइन त्यहाँ आरुङ खोला समथिङ उतै बुटोलतिर गएन, आरुङ खोला समथिङ कहाँनिरको पुल चाहिँ त्यो भाँचिया हो क्या, त्यो वेटी भयो। अनि त्यो उसले चाहिँ पुलले चाहिँ धान्न सकेन कि, क्यापेसिटी चाहिँ भएन कि, त्यो चाहिँ क्यापेसिटी भएन, ट्रक चाहिँ क्यापेसिटी भएन, एकदम हाई वेट भयो क्या, धेरै लोड भयो क्या। त्यसपछि बिचमा क्र्याक भएर भाँचियो क्या। अनि त्यस मान्छेलाई त केही पनि भएन, तर पुल चाहिँ सफ भयो। अब म त अहिले म जान्छु त्यो बाटो पनि, म त्यही बाटोमा जाने, तर अहिले चाहिँ त्यो बाटो चाहिँ अझै बनि भ्याएको छैन कि। त्यो हुँदाखेरि हामी चाहिँ खोलाबाट चाहिँ खोला तर्ने एउटा टाइपको बनाएको बाटो बनायो होइन, के भन्छ त्यसलाई बनायो, त्यतिबाट जाने कि। त्यो हुँदाखेरि त्यहाँ धुलो लास्टै हुन्छ, लास्टै छ, लास्ट भइरहेछ। त्यही भएर चाहिँ खासमा त तिनी इन्डियन गाडीहरू अथवा नेपाली गाडीहरू भनौँ, टिप्पर भनौँ, ट्रक भनौँ होइन, तिनीहरूको चाहिँ वेट चाहिँ ठाउँ ठाउँमा चाहिँ नाप्ने सिस्टम हुनुपर्ने कि, ठ्याक्कै त्योभन्दा धेरै चाहिँ चलाउनै नपाउने टाइपको भयो भने चाहिँ बल्ल बाटो पनि अलि दीर्घकालसम्म चाहिँ हुन्छ कि त वेट जतिसम्म पनि धान्न सक्नु पऱ्यो बाटोले होइन, त्यो किसिमको हुन्छ। यो पिच पनि अब गर्छ तर पनि अब छिटो भत्किन्छ कि छिटो बिग्रिन्छ, किन भन्दाखेरि नेपालमा त्यो रुल्स नै लागु हुन्न। अब कति टनसम्म बोक्न पाउने, यो बाटो चाहिँ कति टनसम्म चाहिँ धान्न सक्छ, कति टनसम्म यसले चाहिँ यसको क्यापेसिटी हो होइन, त्यो नै हुँदैन कि जति अट्यो त्यति हालिदियो कि गाडीहरूमा लोड हुन्छ नि त। त्यो भएर हेर्न नि यहाँ बाटो यस्तो चिप्लो छ यार, पानी पानी यो चाहिँ एउटा ट्रकै काम हुन्छ क्या, यो पानी पोख्दै जाने, धुलो हुन्छ नि त फेरि। अब बरु धुलो हुनुभन्दा त बरु यस्तै ठिक छ, बरु बिस्तारै बिस्तारै जाने, होइन। बिस्तारै बिस्तारै गयो भने ठिक छ, तर धुलो भयो भने त अझै डेन्जर हुने। धुलो त्यो ढुङ्गा ख्यारे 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 टाइपको सानो सानो ढुङ्गाहरू त्यो धुलो मुनि हुन्छ, तिनीहरू उछिट्याइदिइराखेको हुन्छ कि छेउकुनो छेउकुनो बनाइदिइराखेको हुन्छ। त्योभन्दा यो भयो भने त कमसेकम धुलो पनि हुँदैन, आँखा पनि दुख्दैन नि त, आँखालाई पनि केही असर गर्दैन, रुगा खोकी पनि लाग्दैन नि त धुलो भएन भने त। यो हिलो टाइपको भयो भने अब बिस्तारै बिस्तारै जाने, अब कन्ट्रोल गर्नु पऱ्यो, बिस्तारै बिस्तारै गइसक्यो भने ठिकै छ, यत्तिको बाटो भयो भने ठिकै हुन्छ। तर त्यो धुलो भयो भने त अगाडिको गाडीले पनि देख्दैन, त्यो आफूले देखिन्न, पछाडिको गाडीले आफूलाई देख्दैन भन्न पऱ्यो। त्यो माथि हुन्छ ट्रकहरू टिप्परहरू, अनि आफू सानो हुन्छ नि त बाइकहरू त उँचो हुन्छ, त्यो तिनीहरू पनि देख्दैन कि भन्ने डर लाग्ने, पछिबाट आएर हान्ने कि भन्ने, त्यो तिनीहरू ब्रेक यस्तो हान्छ नि क्या गर्दै उहीँ नजिकै आउँछ, अब त हान्यो कि भन्ने डर लाग्ने, लास्ट झ्याउ लाग्ने। आम्मामा त्यो बाटो चाहिँ डेन्जर हुन्छ। यो बाटोमा चाहिँ यो के भन्छ, यो राइड गर्दाखेरि चाहिँ बाइकर्सहरूले चाहिँ अलिक धेरै ध्यान दिनुपर्छ। अब अगाडिबाट यो भिडोमा चाहिँ त्यति धुलो नदेखिँदो रहेछ। हुन त म चस्मा लगाएको, चस्मा त्यो भाइजर पनि लगाएको भएर, भाइजर नै हाफ हेलमेट हो नि त साँच्चै होइन, त्यो चस्मा लगाएको भएर पनि होला होइन, म नदेखेको। अब भिडोमै देखिरहेको छ नि त, यस्तो छ भनिसकेपछि त। अब रियलमा चाहिँ कति डेन्जर छ होला, भिडोमा त हल्का देखियो होइन, रियलमा चाहिँ कति धुलो थियो कि। पछि घरमा गएपछि म हेर्छु होइन कस्तो देखिन्छ, अनि त्यसपछि हेरौँला होइन। अगाडिको गाडीहरू नदेख्ने, यिनीहरू स्लो नहिँड्ने, बिग्रिने पनि यहीँनिर हो क्या, फेरि यहीँ दाउन्नेमै बिग्रिन्छ, उकालोमै बिग्रिन्छ। उता इन्डियन गाडीहरू म्याक्सिमम् बिग्रियो भने इन्डियन गाडीहरू, नेपाली ट्रकहरू होइन, ओभरलोड बोक्नेहरू चाहिँ म्याक्सिमम् बिग्रिराखेको हुन्छ, बिग्रिन्छ। अनि त्यसरी जाम लाग्छ। अनि जाम लागिसकेपछि 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा, 6 घन्टा, कति घन्टा बस्नुपर्छ। अहिले त यो कति सुधार भयो कि बाटो, पहिला त योभन्दा अझै डेन्जर थियो, लास्ट डेन्जर थियो, यो खत्तम थियो पहिला बाटो। अहिले म यो बाटो बाइकमा हिँड्दाखेरि पनि म बुझ्दाखेरि, म जान्ने भएर हिँड्दाखेरि नै होइन, पहिलाभन्दा अहिले चाहिँ धेरै बनायो कि। अझ म योभन्दा पहिला एकचोटि काठमाडौँ एनएसमा आएको, काठमाडौँ गएको थिएँ है। काठमाडौँ जाँदाखेरि चाहिँ कति मलाई 12-13 घन्टा जति लाग्यो। अब आजभोलि म त हाई स्पिड जाँदिनँ होइन, बिस्तारै बिस्तारै चिया खान्थेँ, रोक्थेँ होइन। कभर बाइकलाई नि सेलाउँथेँ, त्यो बाइकको पनि माया लाग्छ नि त, अनि ख्याल गर्नु पऱ्यो नि त होइन। अब सारथी भइसकेपछि सारथीको पनि ख्याल गर्नु पऱ्यो नि त होइन। अनि त्यो हुँदाखेरि चाहिँ लाग्थ्यो। एनएसमा जाँदाखेरि त म चितवन जाँदाखेरि नै कति 7-8 घन्टा जति चितवन जाँदाखेरि लाग्यो होला कि मलाई त्यति बेला चाहिँ मेबी सायद है। किन म बिहान 4-5 बजीतिर बुटवलबाट हिँडेर चितवन जाँदा त्यो यो के भन्छ दुम्के बस्ती उतातिरको बाटो अहिले त बाटो त बवालै बनाइराखेको होइन, चितवनदेखि बुटवलसम्मको। अब उता बर्दाघाटदेखि गइसकेपछि बुटवलसम्म पुग्दाखेरि बाटो त लगभग बाइकको लागि त, बाइकर्सको लागि त एकदम पिचै छ, ठुलै छ बाटो होइन। त्यो अफरोड चाहिँ त्यति साह्रो हिँड्नुपर्छ, कतै कतै त हिँड्नुपर्छ होइन, अझ कम्प्लिट भएको छैन तर हिँड्नुपर्छ। तर पहिलाको लागि त धेरै नै राम्रो भएको। मेन भनेको चाहिँ हाम्रो यही दाउन्नेमा समस्या छ कि, दाउन्नेमा चाहिँ यो खै कि यो ठाउँै त्यस्तै हो कि कस्तो कस्तो यो भौगोलिक अवस्था नै त्यस्तै भएर हो कि बाटो नै होइन, त्यही भएर समस्या हो। तर पनि बन्ला अब चाहिँ छिटो बन्छ कि भन्ने हो, 1-2 वर्षमा त कम्प्लिट भइसक्छ कि भन्ने कुरा हो। त्यसपछि यता पहिला म काठमाडौँ जाँदाखेरि चितवनदेखि काठमाडौँसम्मको बाटो त लगभग त्यस्तै त्यस्तै छ, अब त्यति खराब पनि होइन, त्यति राम्रो पनि होइन। उता मुगलिङतिरको बाटो पहिला एकदम खतम थियो, अहिले त्यतातिरको बाटो त्यो A1 छ होइन, बवालै छ बाटो चाहिँ मुगलिङतिरको। अनि उता काठमाडौँतिर गइसकेपछि बाइकर्सहरू त म चाहिँ प्रायः जसो यता धादिङ मेबी धादिङ भन्छ के भन्छ धादिङबाट चाहिँ म तरेर अनि सीतापाइला हुन जान्छु, रोड निस्किन जान्छु। त्यो बाटो त एकदम ठिकै छ बाइकर्सहरूको लागि, ठुलो गाडी हुँदैन नि त, अनि त्यो धुलो खानु पनि पर्दैन। अब घुम्दै घुम्दै छ, तर त्यो त बिस्तारै बिस्तारै गयो भने सजिलो छ। त्यो बाटो चाहिँ एकदम आनन्द छ कि, आँखाहरूलाई पनि सहज हुन्छ कि त्यो धुलोले गर्दाखेरि होइन। अर्को बाटो त्यो के भन्छ चेकपोस्ट निस्किने बाटो चाहिँ अलिक झ्याउ लाग्दो छ, चेकपोस्ट त्यो अलिक जाम धेरै लाग्ने होइन, अलि त्यो अफरोड पनि अफरोड टाइपको त्यो बाटो पिच गरेको बाटो बिग्रिरहेको क्या। सबभन्दा समस्या भनेको चाहिँ त्यो पिच गरेको बाटो बिग्रेको बाटो लास्ट कि त अफरोड र अफरोड भयो भने सजिलो हुन्छ होइन। यो पिच गरेको बाटो चाहिँ बिग्रियो भने बिग्रेको हुन्छ नि, जुन बिगारेको भनौँ भत्केको त्यो बाटो चाहिँ लास्ट झ्याउ हुन्छ कि, किन खै किन त्यो चाहिँ मलाई लास्ट झ्याउ लाग्छ कि। त्यो अफरोड भयो भने हाम्रो त्यो मेन्टाली नै त्यही किसिमको हुन्छ नि त, अनि त्यो भएर सजिलो हुन्छ। सजिलो त के भने हाम्रो चाहिँ एउटा सजिलो टाइपको हुन्छ, त्यो हुँदैन। तर यो पिच रोडमा अफ रोड आयो भने पो त्यो भत्केर अफ रोड बनाएको छ भने त्यो जतिको रड्डी बाटो चाहिँ केही लाग्दैन क्या। म चाहिँ आउन अझै त्यो के भन्छ यो यता चितवनतिरबाट आउनेको उकालोमै छु कि यो अझै उकालो छैन। अहिले पर गइसकेपछि चाहिँ अझै 15-20 मिनट जति गइसकेपछि हामी चाहिँ म चाहिँ ओह्रालो लाग्नुपर्छ। त्यहाँ एउटा मार्केट छ, दाउन्नेको मार्केट हो, त्यहाँ चाहिँ बास बस्नु पनि मिल्छ होइन, नास्ता पानी खान पनि मिल्छ। अनि त्यसपछि चाहिँ त्यहाँबाट जाने हो कि। यिनीहरू चाहिँ ग्यासहरू बोकेर अब यहाँ चाहिँ डेली एक्सिडेन्टहरू चाहिँ गाडीहरू चाहिँ कुनातिर पल्टिराखेका हुन्छन्, प्रायः बिग्रिराखेका हुन्छन्। बाटो चाहिँ यस्तै हो। अब यिनीहरू चाहिँ बुटोलबाट आएको छुटेको बसहरू हुन्, टिरमा आउने होइन। अब गाडीहरू पनि अब नहिँडी नहुने बाटो कि यो भने अत्यावश्यक, अब अत्यावश्यक बाटो हो कि। यतापट्टि साइडमा त बनाइराखेको छ बाटो, बनाउँदैछ, बनाउनलाई त त्यस्तो नबनाउनु नि होइन, तर ढिला भइदियो हो क्या यो। अब गाडीहरू पनि उ गरेर अब धुलो पनि त्यस्तो छ, त्यसो गाडीहरूको चाप पनि उति हुन्छ, भिड पनि हुन्छ, लास्टै हुन्छ नि त यो। अनि त्यही भएर चाहिँ यस्तो भयो क्या। ट्रकहरू अब हिँड्नै सक्दैनन् के गर्ने अब। यो म आउनुभन्दा 2-3 दिन पहिला त यहाँ त्यो ट्रकहरू त जति आउने गयो त्यति पछाडि आउने भएको थियो कि पानी आएको थियो नि त, अनि त्यो चिप्लो बाटो भएर लास्ट त्यो टिकटकहरूतिर पनि देखिरहेको थिएँ मैले भिडियो हेरेर, मलाई झ्याउ लागेको थियो, अब यार अब कस्तो जाने, अब मलाई जाने झ्याउ लाग्यो भन्ने जस्तो लागेको थियो। तर पनि म आउनै पर्ने काम थियो, त्यही भएर म चाहिँ आइहालेँ हो। अनि त्यति बेला त त्यो बेसकै हिलो भएर यही म हिँडेको साइडमा हो नि, तलपट्टि हो होइन, म त्यो चाहिँ कटिसकेँ। त्यहाँनिर जति माथि गयो तिनीहरू त्यति तल आउने हो क्या, माथि चाहिँ उत्रिनै नसक्ने त्यस्तो चिप्लो भइरहेको थियो क्या, त्यस्तो बाटो थियो क्या। अब अहिले चाहिँ धुलो त्यो उता कहाँ घाम लागेको थिएन, पानी परेको थियो, त्यसमा शीत जङ्गल भयो, शीत परेको त्यस्तो भएको थियो। अहिले चाहिँ घाम लागेको छ नि त, अनि त्यो यसो घाम लागेपछि फेरि यस्तो धुलो भइगयो। अब बिहानमा त त्यो ट्रकले चाहिँ पानी पोख्दै जान्छ होइन, राउन्डिङ गर्दै जान्छ, तर त्यो उतिर सुकिहाल्छ, गाडी यस्तो भिड हुन्छ। आज 2 दिन भयो क्या घाम लागिरहेको छ नि त, अनि त्यही भएर चाहिँ यस्तो भइरहेछ क्या। अब बाइक यिनी बाइकहरू पनि अब टाढैबाट आला, चितवनदेखि काठमाडौँदेखि कतादेखि आएका होलान् होइन। अब म त सिङ्गल छु, सिङ्गल आउने जाने सिङ्गल जाने बवालै हुन्छ। बुलेटमा चाहिँ बडो है, एनएसमा चाहिँ थकाइ लाग्दैन। म त काठमाडौँ जाँदा एक हप्तासम्म म सुतेँ है, कतै निस्किनै झ्याउ लाग्ने भएको थियो कि म थकाइ लागेर है, ज्यान दुखेर आम्मामा ज्वरै आयो जस्तो लागेको थियो मलाई। अनि त्यो पछि काठमाडौँ गएर म बस्दाखेरि त होइन, सुत्दाखेरि पनि म बाइकमा हिँडेको जस्तो रिङ्गटा लागेको जस्तो भइरहेको थियो कि। आजभोलि चाहिँ मलाई त्यस्तो बानी पनि लाग्यो होला एउटा हिसाबले, तर बुलेटमा हिँड्दाखेरि चाहिँ अलि त्यो टाइपको नहुँदो रहेछ क्या। लङ टुर हिँड्दा पनि थकाइ कम लाग्दो रहेछ। फेरि 17-18 मोडलतिरको उसमा चाहिँ अलिक भाइब्रेसन अलिक धेरै दिने, शरीर थर्काउने टाइपको हुन्थ्यो, तर यो अहिलेको रिबनमा चाहिँ त्यो भाइब्रेसन पनि कम छ, त्यो हुँदाखेरि पनि बवालै छ भनौँ। एकदम मलाई चाहिँ एकदम ठिक लाग्यो। अरू भन्छ भन्नेले होइन रिबन त काम छैन हेनतेन भन्छ, तर काम किन नहुने, पहिलाको भन्दा अहिलेको अपग्रेड भइरहेछ होइन, माइलेज पनि राम्रो दिन्छ, अनि त्यो के भन्छ यो भाइब्रेसन पनि दिँदैन, त्यो थकाइ पनि लाग्दैन नि त, अनि त्यही हुन्छ नि त। बाटो त अब फेरि आम्मामा बवाल छ नि त। हेलो गाइज होइन, अब बाइकहरू उतातिर आउने आइरहेछ होइन। अब म त यो बाटो चाहिँ एकचोटि चाहिँ म नाइटमा पनि हिँडिरहेको छु क्या, काठमाडौँदेखि काठमाडौँ 9 बजीदेखि हिँडेर, अब 9 बजे रातिको 9 बजीदेखि हिँडेर अनि बिहानको चाहिँ कति 5 बजीतिर चाहिँ 5 समथिङ कति बजी म बुटोल पुगिरहेको छु कि म होइन। अनि त्यसपछि त्यति बेला त यो बाटो त्यति बेला चिप्लो थियो, हल्का हल्का चिप्लो थियो, तर चाहिँ मलाई त्यति केही सजिलो भएको थिएन, गाडीहरू चाहिँ के आएको थिएन नि, सुनसान थियो। मलाई लाग्यो मलाई डर लाग्छ कि जस्तो लागेको थियो, तर मलाई चाहिँ त्यो जङ्गल जनावर यताउता हुन्छ नि त, डर लाग्छ कि जस्तो लाग्यो, बाइकमा हिँड्न लागेको थियो, तर त्यस्तो चाहिँ भएन क्या। एक दुईवटा बसहरू चाहिँ भेटिन्थ्यो त्यो नाइटमा, नाइट बसहरू, अब त्यो दाङ उताबाट आउनेहरू होइन, दाङ त्यो उता पश्चिमतिरबाट पूर्वतिरबाट आउनेहरू चाहिँ तिन बसहरू होला मेबी होइन, तिनीहरू त भेटिन्थ्यो एक दुईवटा एक दुईवटा, नत्र चाहिँ खासै थिएन, बाटो खाली थियो, बाटो चिप्लो थियो, धुलो थिएन कि। सबभन्दा मलाई चाहिँ त्यो मलाई यो धुलो चाहिँ लास्ट झ्याउ लाग्छ क्या, धुलो भयो भने चाहिँ अति गाह्रो, बरु चिप्लो भयो भने पानी पोखेको भयो भने चाहिँ बरु बिस्तारै बिस्तारै जाँदा सजिलो हुन्छ नि त होइन, बिस्तारै बिस्तारै जाने भन्ने टाइपको हुन्छ, बरु ओह्रालो भयो भने क्लच लिने अनि जाने भन्ने हुन्छ। तर फेरि धुलो भयो भने फेरि अहिले धुलोमा फेरि ढुङ्गाभित्र धुलोभित्र ढुङ्गा लुकिराखेको हुन्छ कि, त्यो गर्दाखेरि लास्ट चाहिँ हुन्छ कि। पिङ गाडीहरू चाहिँ टाइप भन्छ कि बुटोलतिरको होइन, अनलाइन बुक गरेर हिँड्ने, अब त चितवनतिर जाने होला नि यिनीहरू। बाटो चाहिँ अब यस्तै हो, खतरा छ। र मलाई आधी घन्टा एक घन्टा जति लाग्छ। अब त म लगभग यता बाहिरपट्टितिर एकापट्टि साइडको के भन्छ उकालो चाहिँ म सकेर अब समूहतिर चाहिँ आइपुग्नु लागेको छु होइन। अब यहाँ अब मार्केटहरू छ यो, अब चाहिँ अलि 100 मिटर जति हिँडिपुगिसकेपछि चाहिँ हाम्रो ओह्रालो हुन्छ कि यहाँ चाहिँ अलि अगाडिपट्टि चाहिँ के भन्छ त्यो पुलिस चेकिङ पनि बसिरहेको हुन्छ। खासै अब त्यहाँ पुलिस चेकिङहरू त के बस्ने हो र, उनीहरूले चाहिँ त्यो वेटिङ गाडीहरूलाई चेक गर्ने होला, के गर्छ बाइकहरूलाई चाहिँ मलाई अझ लाइसेन्सहरू त अझ चेक गरिरहेको छैन, अब लाइसेन्सहरू भएको भएर नि होला, पहिला नहुँदाखेरि चाहिँ चेक गरे जस्तो लाग्थ्यो, आजभोलि त चेकै गर्दैन कहिले पनि है। बवाल छ, बवाल छ, बवाल छ, आइज आइज। ल अब चाहिँ म ओभरटेक गरिदिन्छु यसलाई होइन। लङ टुर हिँड्न चाहिँ बवालै हुन्छ बाइकमा चाहिँ, मलाई चाहिँ बवालै लाग्छ है। अब जे होस् गाडीमा हिँड्दा त हुन त गाडीमा हिँड्दा मलाई गाडी लाग्ने भएर पनि होला, तर बाइकमा हिँड्दा चाहिँ मलाई चाहिँ अलिक कम्फर्ट लाग्छ। अब धुलो त यो बुटवल गएपछि बल्ल धुने उ गर्ने हो। अब थके त लागिहाल्छ, थके त म चाहिँ त्यस्तो हावातालमा नहिँडेर बिस्तारै बिस्तारै होइन, गाडीहरूलाई पनि अब बाइकलाई पनि आराम दिँदै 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 गरिराखेको हुन्छु, गाडीको पनि ख्याल गरिराखेको हुन्छु नि त होइन। अनि कति बेला के हुन्छ के हुन्छ होइन, ब्रेक लाग्दैन के हुन्छ त्यस्तो टाइपको हुन्छ नि त। अनि त्यति बेला चाहिँ चेनमा मोबिल राख्ने यताउति गर्ने गरिराखेको हुन्छु कि। बिच बिचमा रोक्ने, चिया पिउने, बरु आफूले पानी पिउने के पिउनु मन लागेको छ होइन, अनि त्यो खाँदै हिँड्दै गर्ने गर्छ कि। त्यो एकदम रफ्तारले हिँडेर त्यो रफमा हिँड्ने नै होइन, लङ टुरमा हिँड्ने भइसकेपछि त एकदम फर्स्ट सेफ्टी, अनि त्यसपछि बल्ल अब भनेको छ नि त बिस्तारै गयो अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न भन्नेवाला त्यही हो। त्यही भएर त्यस्तो त हुँदैन होइन, आफू उसमा हुनुपर्छ। मेन भनेको लङ टुर हिँड्दाखेरि त अब चलाउन जाने सिपालु छु भन्नुभन्दा पनि अब आफ्नो मनलाई पनि उ गराउनुपर्छ कि अब म जान्छु अब भनेर चाहिँ प्रिपेयर हुनुपर्छ लङ टुरमा। सबभन्दा मेन भनेको यो दाउन्ने को बाटो लास्ट मलाई जिगज्याग लाग्छ यो दाउन्ने को बाटो सम्झिँदाखेरि चाहिँ होइन। तर पनि अब हिँडिराखेको हुन्छु म बाइकमा, म धेरै हिँडिसकेको यो बाटोमा त होइन, अब धेरै कुरा थाहा भइसक्यो। पहिला त म बुटवलबाट हिँडेर दाउन्नेमा आएर खाना खान्छु लेट हिँडेर होला होइन। अनि त्यसपछि यता काठमाडौँबाट आउँदाखेरि काठमाडौँबाट हिँडेर अनि त्यहीँ धार्केको त्यो ओह्रालोतिर होइन, नौबिसेतिर म खाना खाइदिरहेको हुन्छु कि किन झिकझ्याक लागेको हुन्छ है कति बेला चाहिँ। अब एक्लै हिँड्दाखेरि अब कोही बेला चाहिँ हुन्छ, दुईजना हिँड्दाखेरि चाहिँ अब सजिलो पनि हुन्छ, सजिलो त्यो गफ गर्न पाइन्छ, त्यो मुख फेरिन्छ भन्ने कुरा। तर मलाई चाहिँ बाइकमा हिँडेपछि चाहिँ चलाउँदाखेरि धेरै म खासै बोल्दिनँ कि, बोल्न मलाई झ्याउ लाग्छ, अरू कुरा सुन्न पनि मलाई झ्याउ लाग्छ, त्यो आफ्नै तालमा गरौँ न भन्ने टाइपको मनमा सोचिराखेको भइन्छ होइन, तर त्यो आवाजै निकालेर बोलिराख्नु भन्ने टाइपको हुँदैन क्या। अब अहिले चाहिँ अब गोप्रो छ नि त, अनि त्यो अब भिडियो चाहिँ बनाउनु पर्छ भन्ने टाइपको। म चाहिँ हिँड्न चाहिँ म नेपालको त पश्चिम नेपाल त म लगभग धेरै ठाउँ पुगिसकेको छु, बाइकमा धेरै हिँडिराखेको छु होइन। तर चाहिँ पहिला चाहिँ अब त्यस्तो भिडियो बनाउनलाई चाहिँ त्यस्तो उपकरणहरू होइन, गोप्रो पनि थिएन, केही पनि थिएन नि त। अब आइफोन पनि थिएन, अब अहिले त आइफोन पनि छ, गोप्रो पनि छ। त्यो भएर चाहिँ हल्का भिडियो बनाऊँ न, अब युट्युबमा राखौँ, पछि हेर्न सजिलै, म यहाँ यहाँ गएको थिएँ यार यस्तो भन्ने टाइपको होइन, भन्ने टाइपको एउटा मेमोरिज हुन्छ नि त। त्यो हुँदाखेरि चाहिँ राखौँ न त भनेर चाहिँ भाइलाई भनेको थिएँ कि पठाइदिउँ नि त भनेर। अनि त्यसपछि भाइले ठ्याक्कै किनेको रहेछ, अनि त्यसपछि भाइले पठाइदिएको थियो कि, अनि त्यसैले चाहिँ ठ्याक्कै बनायो। तर मेरो चाहिँ हाफ हेलमेट भएर चाहिँ त्यो मुखमा चाहिँ राख्न, त्यो उसमा राख्नु मिल्छ नि त होइन, त्यस्तो चाहिँ छैन है। म चाहिँ यो छातीमा होइन चेस्ट गार्डबाट गरेँ। बाँदर त फेरि यहाँ पनि उहीँ हो नि त, बाँदरहरू जिस्काइराख्छन् कि त्यो गाडीमा हिँड्नेहरू चाहिँ त्यो सुन्तलाको बोक्रा फालिदिने उ गर्ने गरे हुन्छन् कि। तर यतातिरको बाँदर त अलि गाडी देखेर अलिक डराउनु भाग्ने टाइपको त गर्छन्, उता काठमाडौँको जस्तो त्यस्तो तर्सिने नतर्सिने होइन, बाटै नछोड्ने टाइपको त गर्दैनन् यिनीहरू त। त्यही पनि फेरि गाडीहरू हानिदियो भने चाहिँ यिनीहरू चाहिँ बाटै छेकेर फेरि आक्रमण गर्ने टाइपको डरलाग्दा गर्छन् कि फेरि बाइकमा हिँड्दाखेरि चाहिँ होइन, अलिक समस्या हुन्छ कि त्यो मात्रै हुन्छ। अब यिनीहरू त फेरि जताबाट त्यतिबाट हान्ने हो नि त, ओभरटेक पनि फेरि कम गर्छन् यिनीहरूले। म चाहिँ यो ओह्रालो छ कि अब चाहिँ अलि तल, अब चाहिँ ओह्रालो सुरु भइसक्यो, माथि त्यो मार्केट पनि कटिसक्यो कि म। अब चाहिँ ओह्रालोमा चाहिँ यतातिरको चाहिँ अब बाटो एकदम छोटो छ, त्यति लामो छैन। म अब 15-20 मिनटमा चाहिँ म यो बाटो सबै सक्छु। अलि तलतिर गइसकेपछि त पिच छ, यता देब्रेपट्टि त पिच गरिराखेको रहेछ, यता दाहिनेतिर चाहिँ म जुन बाटो हिँडेको थिएँ त्यो चाहिँ अलिक भयङ्कर रहेछ। यतापट्टिको त्यो पिच भएको बाटो खुलाइसकेपछि चाहिँ यो बाटो चाहिँ बल्ल गएर फेरि यसलाई चाहिँ पिच गर्छ है। यसमा पिच भन्दा पनि ढलाइ गरे, अब ढलाइ गरेर ढलाइ गर्न गरेसम्म त कामै छैन, यो बाटोको पनि त पिचले त कामै गर्दैन होला। ट्रकहरू पनि साना हुन्छ, आम्मामा रेल जत्रो हुन्छ नि यार। फेरि बिग्रिने नि फेरि यहीँ दाउन्नेमा आएर बिग्रिन्छ, कहीँ नबिग्रिएको गाडी यहीँ दाउन्नेमा आएर बिग्रिराखेको हुन्छ कि, समस्या त्यो हुन्छ यहाँ। अब अन्त म हिँडेको चाहिँ सब पिच आइहाल्यो।
चाहिँ सर पिच छ, तल गएपछि फेरि अफ रोड पनि हुन्छ होइन। यो बाटो चाहिँ पहिला चाहिँ अब यहाँ बुटोलतिर आउँदाखेरि चाहिँ बुटोलतिर बाटोमा चाहिँ हल्का पिच गरिसकेँ कि आधा जति चाहिँ पिच गरिसकेँ। माथि त्यो दाउन्ने बजारसम्म चाहिँ गरेँ। यो दाउन्ने भनेको चाहिँ माथि दाउन्नेको चाहिँ मन्दिर छ कि, माथि दाउन्ने देवीले रक्षा गरून् भन्ने टाइपको छ नि त, एउटा ऊ जो छ नि त। अब ट्रकहरू त फेरि लाइन ल्याएर आउँछन्, अब सकि नसकी उकालो हिँडिरहेका हुन्छन्। अब उहाँ गएकै हुन्छन्, फेरि आउँदा फेरि ट्रक परिदियो कि। ठिक छ, ठिक छ, ट्रक पनि गइहाल्छ अब एकछिनमा। अब चाहिँ म यसलाई चाहिँ ओभरटेक गरिदिनु पर्छ। ल ल आउँदै गर ल दाजु ल। अनि यो बाटो चाहिँ बवाल छ। म हिँडिराखेको बाटोमा के भन्दै थिएँ अरे, त्यो म अहिलेसम्म हिँडिराखेको बाटोमा चाहिँ अलिक डेन्जर टाइपको चाहिँ अलिक झ्याउ लाग्दो बाटो चाहिँ यो छ क्या। झ्याउ लाग्दो भन्दा अप्ठ्यारो टाइपको कि, किन भन्दाखेरि यो उकालो छ, अफरोड छ, भिड पनि यही बाटो हुने, सब मिसकट छ कि यसमा। यो बाटोमा चलाउने मान्छे चाहिँ आच्छा राइडर भयो क्या, त्यस्तो लाग्छ क्या मलाई। अब जाममा चलाउने यहाँनिर काठमाडौँमा जति छ जाममा चलाउँदा होइन, जाममा अब हल्का भिडभाड अनि त्यो भयो भने चाहिँ यो चितवनतिरको मार्ग बजार भयो, बुटोलको होइन, त्यो रोडहरूमा चलाउँदा बवाल भइहाल्यो। त्यो यसमा चाहिँ अब गाडीहरू पनि लास्ट भिड अनि हिँड्नुपर्ने अफ रोड त्यसैमा होइन, त्यसैमा धुलो, अनि त्यही बाटोमा चाहिँ के भन्छ यो धुलो पनि भयो हिलो पनि भयो कि सब मिसकट भेटिन्छ है यो बाटोमा चाहिँ। त्यहाँ लास्ट झ्याउ लाग्दो हुन्छ यो बाटो चाहिँ। यसमा चाहिँ हिँड्दा चाहिँ एकदम ख्याल गर्नुपर्छ यो चारैतिर पछाडिबाट आएको कि होइन, पछिबाट आएको गाडीहरू त त्यो ब्रेक लगाएर चुइँ यति नमिठो आवाज निकाल्छन् कि आम्मामा आएरै ठोक्यो कि जस्तो लाग्ने यार, डर लाग्ने लास्ट। तर एक्सपिरियन्स पनि खतरा हुन्छ नि ड्राइभरहरू पनि यार, बचाउने चाहिँ खत्रै बचाइराखेका हुन्छन्, राम्रो चलाइराखेका हुन्छन्। अब कुनै कुनैहरू त ल अगाडि बाटो गाडी छ भने हात इसाराले दिन्छ होइन, त्यसपछि एकछिन रोक भन्छ, त्यसपछि हातले इसाराले दिन्छ, जा भन्छ होइन। त्यो चाहिँ हुन्छ नि कति। तर यो कारहरू चाहिँ त्यो बाटै नछोडिने टाइपको हुन्छ कि, धुलो उडाइदिने, अब त्यो बाइकबाट जान नदिने, त्यसपछि त्यो नाइटमा भयो भने चाहिँ लाइट दिनु पनि नगरिदिने टाइपको हुन्छ होइन। ठुल्ठुलोहरू कुनै कुनै त अब उयो हरामी हुन्छ नि, त्यो बाइकवाला चाहिँ मतलबै नगर्ने टाइपको। कुनै कुनैले चाहिँ एकछिन रोक अनि त्यसपछि हेर जाऊ भन्ने टाइपको त्यो उ गरिराखेको हुन्छ कि।
यतातिर त कुहिरो पो रहेछ त के।
त्यस पूर्व पश्चिम उत्तर दक्षिण पूर्व पश्चिमको चाहिँ पूर्व पश्चिम महेन्द्र राजमार्ग नै पर्छ यो होइन। अब चाहिँ महेन्द्र राजमार्ग पर्छ यो पूर्व पश्चिमको। यहाँबाट बुटोल चाहिँ बर्दाघाटमा चाहिँ यो सकेपछि बर्दाघाट सुरु हुन्छ। बर्दाघाट सुरु भइसकेपछि हाम्रो कति के हुन्छ, बर्दाघाट भइसकेपछि चाहिँ 2 घन्टा लाग्छ। 2 घन्टामा चाहिँ हामी चाहिँ बुटोल पुग्न सकिन्छ क्या। अब चाहिँ यतापट्टि चाहिँ अब जाडो जाडो सुरु हुन लागिसक्यो। जाडो छ नि त मौसम। अब म काठमाडौँबाट आउँदाखेरि त मुगलिन आएर म खाना खाएको, मुगलिनमा त बल्ल घाम देख्न लागेको थिएँ। म सोचिरहेको थिएँ जहाँ घाम लागेको छ त्यो म त्यहीँ बसेर खाना खाने भन्ने सोचिरहेको थिएँ। म काठमाडौँबाट हिँडेर अनि के भन्छ यो धादिङ आएर चाहिँ म चिया खाएको, त्यहाँ घाम लागेको जस्तो भयो, उता उतै थिएँ घाम, त्यहाँ चिया पिएँ। अनि त्यहाँ चिया पिइसकेपछि चाहिँ म सिधै अब चाहिँ त्यहाँ 8 समथिङ कति बजे त्यहाँ आउँदाखेरि अनि जहाँ घाम लागेको त्यहीँ खाना खाने भन्ने सोचेर म मनमा त्यही सोचिरहेको थिएँ कि। अनि सोच्दा सोच्दा आउँदा चाहिँ त्यहाँ के भन्छ यो मुगलिनमा आइसकेपछि चाहिँ हल्का घाम उदाए जस्तो लागिरहेको थियो कि। 11 12 11 11:30 11:30 समथिङ भएको थियो। अनि त्यहाँ आधी घन्टा जति खाना खाएँ, खाना खाएर बसेँ आधी घन्टा। त्यसो 12:15 बजीतिर चाहिँ म त्यहाँबाट हिँडेँ भनेपछि मुगलिनबाट भनेपछि चितवन 2-3 बजी होला समथिङमा चाहिँ गाडी हेरेको थिएँ कि। यहाँ चाहिँ ओभरटेक गर्नु मिलेन हो। यो प्लास्टिकको रेनकोट लगायो भने चाहिँ धुलो पानीले मात्र नभए कि धुलोले पनि बदल्छ कपडा भन्ने टाइपको। अब लङ टुरमा हिँडेर आएको मान्छे कि तपाईँ कहाँ प्लास्टिकको दिनु होइन, प्लास्टिक लगाएर हिँड्दैन, अलिक चिया हुन्छ नि त। त्यहाँ चाहिँ म चाहिँ यत्तिकै ज्याकेट लगाएर हिँड्थेँ क्या। ज्याकेट लगाएपछि हावा छिर्दैन नि त भित्रबाट। ऐनक लगायो अनि टोपी लगायो, हेलमेट भित्रबाट हेलमेट लगायो, मास्क लगायो अनि चस्मा लगायो, धुलो छेक्नेवाला चस्मा लगायो, भइहाल्यो। त्यो गरेपछि चाहिँ आनन्द हुन्छ। अब त्यहाँ यतातिर चाहिँ अब चिसो सुरु भइसक्यो। अब किनभने अब बुटोल अब तल तल आइसक्यो क्या म। त्यहाँबाट चाहिँ अब चाहिँ ऊ भयो, बिच बिचमा त्यस्तै यो के भन्छ कुहिरो भन्छ ढुँडी भन्छ होइन, यस्तै लागिरहेको थियो क्या। उता त्यो समूहतिर यो माथि घाममा लागेको, माथि उसमा यो दाउन्ने बाटोमा घाम लागेको त त्यो यो चाहिँ अलिक डाँडोमा पर्छ कि, माथिबाट उकालो पर्छ नि त, यताबाट उकालो त्यहाँ चाहिँ सम्म पर्छ नि त, माथि डाँडोमा पर्छ कि, त्यो त्यतातिर चाहिँ घाम लागेको क्या। अब चाहिँ चिसो सुरु हुन्छ क्या।
अब चाहिँ त्यो लास्ट चिसो हुन्छ। अब चाहिँ त्यो के भन्छ शीतलहर चलेको टाइपको हुन्छ। बुटोलमा त अब तराईमा भनौँ न चिसो छ नि त, अझैसम्म चिसै चिसै छ कि। त्यही भएर चाहिँ अब यो के भन्छ यो टोपी लगाएको हुन्छ कि। बज्यो 3 4 4 4:30 भइसक्यो है। यति बेलासम्म चाहिँ 4 4:30 भइसक्यो। तर पनि अब दिनभरि यस्तै रहेछ क्या। म सोधिरहेको थिएँ बुटोलमा के घाम लागिरहेछ कि लागिरहेछ भनेर साथीलाई सोधिरहेको थिएँ। अनि कहाँ घाम पनि लागेको छैन, त्यस्तै छ दिनभरि भन्दै दिउँसो चाहिँ यसो एक घन्टा चाहिँ हल्का देखिए देखिए जस्तो भइरहेको थियो अरे। अनि त्यसपछि अहिले चाहिँ यस्तो भइसक्यो क्या। अब चाहिँ बुटोल जाने हो। आज चाहिँ म बुटोल गएर चाहिँ साथीलाई फोन गर्छु, अनि ऊ चाहिँ काममा गएको छैन भने चाहिँ ठिक छ भोलि भेट्ने, नत्र चाहिँ अब आराम गर्ने। त्यसपछि भोलि बिहान नभए भोलि बिहान उठेर फेरि पाल्पा जानु पर्ला भनेर सोचिरहेको छु साथीसँग। अनि बिहान 4-5 बजी उठेर उठ्न सक्यो भने है, नत्र चाहिँ भोलि नगएर पर्सि चाहिँ पाल्पा नुवाकोट जाने। त्यहाँ चाहिँ घाम चाहिँ बवाल लागेको हुन्छ। त्यो चाहिँ त्यहाँबाट चाहिँ बुटोलको भ्यू देख्छ नि त। बिहान 5 बजीतिर गएपछि चाहिँ सहीदेखि चाहिँ बुटोलबाट चाहिँ कति 15-16 किलोमिटर छ होला, माथि डाँडामा पर्छ कि। त्यहाँ गएपछि बवाल हुन्छ, घाम ताप्नु मिल्ने, अनि गफ काप्नु हुन्छ नि त, धेरै भेट नभएको पनि। अनि त्यही भएर चाहिँ अब चाहिँ म चाहिँ लगभग लगभग आउन लागिसकेँ। अब चाहिँ म लगभग लगभग 5-10 मिनट पनि नलाग्ला। अब यो घुम्ती भयो, घुम्ती आइसकेपछि अलिक तलतिर जान्छ होइन। अनि पिच निस्किन्छ फेरि, अब अलिकति फेरि अफरोड छ नि त, त्यो अफरोड सकिसकेपछि फेरि पिच हुन्छ कि। त्यसपछि चाहिँ पुरा सम्म हुन्छ। उयो फेरि तराई हो नि त, तराई आएपछि त फेरि उयो होइन ट्रकहरू त सकि नसकी हो। पहिलादेखि बाटो पनि पिच थियो, पछि चाहिँ ठुलो बनाउँदाखेरि चाहिँ भत्काएर चाहिँ ठुलो बनाउँदैछ कि। चिसो त लास्ट छ नि त। तर मलाई चाहिँ त्यस्तो जाडो चाहिँ भइरहेको छैन, किन भन्दाखेरि म चाहिँ अब सेफ्टी फर्स्ट भन्छ नि त होइन। चेस्ट गार्ड लगाएको छु, ज्याकेट लगाएको छु, भित्र स्वेटर छ, अनि तलपट्टि अब उही छ, अनि जुत्ता भयो, मोजा भयो, त्यसपछि टोपी पनि लगाइरहेको छ, पन्जा पनि लगाइरहेको छ। हावा छिर्दैन नि त, अनि त्यही भएर चाहिँ हावा चाहिँ खासै छिरेर त्यस्तो ऊ चाहिँ गर्दैन। मलाई चाहिँ पहिला चाहिँ म काठमाडौँ जाँदाखेरि चाहिँ बाइकमा एनएसमा जाँदाखेरि चाहिँ म चाहिँ बिरामी भइरहेको थिएँ, अनि ज्वरो आउने, खोकी लाग्ने, त्यसपछि रुघा लाग्ने भएको थियो, यो धुलो चिसो उसको भएर। तर अहिले चाहिँ मलाई चाहिँ त्यस्तो हुँदैन, किनभने म चाहिँ बाइकमा हिँड्ने भइसकेपछि प्रिपेयर सबैको सबै त्यही तरिकाले गर्छु म। यो चाहिँ खुर्सानी खोला भन्छ कि के भन्छ है, यहाँनिर पनि पहिला हामी यहाँ एउटा गाडीमा पहिला हाइसमा आउँदाखेरि यहाँनिर आएपछि हाइस बिग्रेर अनि त्यसपछि चाहिँ अर्को चेन्ज गरेर मुढामा बसेर काठमाडौँ गएँ। अझ त्यसमा मलाई चाहिँ अझ गाडी लाग्ने, आम्मामा मलाई फेरि यो गाडी चाहिँ लास्ट लाग्छ कि, त्यही भएर म प्रायः जसो अगाडिको सिट पायो भने मात्रै जान्छु कि, नत्र चाहिँ म जान्न कि। अब चाहिँ लगभग लगभग म 5 मिनटमा त पुग्छु होला के भन्छ बर्दघाटमा आइसक्नु लाग्यो। अब बाटो त फेरि उहीँ रोयल छ नि त, आम्मामा। तर यस्तोमा चिसोमा त कुद्नुहुन्न यार। अब हात त्यो पनि के भन्छ अलिक काम नगरेको टाइपको हुन्छ नि त। अनि त्यसपछि त्यही भएर अब टाढाबाट आएको होइन, धेरै हिँडिराखेको, अनि ब्रेकहरू तातिराखेको हुन्छ। अब त्यो हुँदाखेरि चाहिँ काम गरिराखेको हुन्छ नि त इन्जिनहरू, तिनीहरू चाहिँ अलिक ब्रेकहरू फेल हुने सम्भावना हुन्छ नि त। अनि त्यही भएर चाहिँ चिप्लो हुन्छ यो उसमा होइन, शीतलहर चलिरहेको यस्तो। अब हामी त्यो नदी लागेको कति एक हप्ता भइसक्यो, अब 1-2 घन्टा लागेको हुन्छ, 1-2 घन्टाको त्यही पनि कता कता लागेको हुन्छ, अनि गइसक्छ। त्यस्तोले कहाँ बाटो तातिराखेको हुन्छ र, चिप्लो हुन्छ नि त, शीतलहर चलिरहेको हुन्छ, त्यो पानी ट्याङ्करहरूले चाहिँ पानी पोखिरहेको हुन्छ होइन, त्यो हुन्छ। अनि त्यसमा माथिबाट धुलो छ, धुलोबाट टायरमा आइरहेको हुन्छ, त्यो बाटो चाहिँ अलिक चिप्लो हुने सम्भावना हुन्छ नि त। अनि त्यस्तो त्यही भएर चाहिँ त्यो यस्तोमा चाहिँ ख्याल गर्नु पऱ्यो। त्यहाँदेखि चाहिँ बाटो चाहिँ अब लास्ट खतम छ यार, अब के गर्नु, अब खतम पनि के भन्नु है, यतिको त अब धेरै राम्रो बनायो पहिलाको लागि त, अब अहिलेको लागि चाहिँ ऊ भयो कि। अब चाहिँ म आइसकेँ, अहिले चाहिँ ऊ भयो कि ऊ पानी पुग्दैछ नि त, अब उता पिच गर्दैछ कि, त्यही भएर अहिले चाहिँ वान वे बनाइरहेछ। अनि यतापट्टि चाहिँ ठुलो बनाइसक्यो बाटो, त्यही भएर चाहिँ त्यो जाममा बस्नु परेन हामी, नत्र भने चाहिँ जाममा बस्नु पर्थ्यो। त्यो गाडी क्रस हुन्छ नि त। अनि त्यो ठुलो बाटो बनाइरहेको छ, खत्रै डेन्जर ठुलो बनाइराखेको बाटो, अनि त्यही भएर चाहिँ वान वेले नै काम गरिरहेछ। नत्र भने चाहिँ माथितिर भयो भने त त्यो एकातिरको चाहिँ ब्लकै गरेर पिच गर्छ कि, अनि त्यो हुँदाखेरि चाहिँ समस्या हुन्छ कि, एक रोड एक साइड चाहिँ जाम हुन्छ नि त, एक साइड ब्लक गर्छ, एक साइड गर्दाखेरि चाहिँ गाडी पर्खिने उ गर्ने गर्दाखेरि जाम लाग्ने उ गर्ने गर्नुपर्छ कि, पर्खिनुपर्छ कि। यस्तोमा फेरि अब मेरो गोप्रोमा पनि चार्ज छैन होला धेरै, तर बिचबिचमा चाहिँ देखाउनुपर्छ। तर मेरो मेन उद्देश्य भनेको आज चाहिँ दाउन्नेको सुरुको पोइन्टदेखि अन्तिम पोइन्टसम्मको चाहिँ सब क्याप्चर गर्ने चाहिँ मेरो प्लान थियो कि। त्यही भएर काठमाडौँ आउँदा म बिच बिचमा भिडियो बनाउँदै कम कम भिडियो बनाउँदाखेरि चाहिँ गोप्रोको चाहिँ चार्ज बचाउँदै बचाउँदै आयो कि म। यहाँनिर चाहिँ यो के भन्छ यो उसको थान छ कि नाकको थान हो के रहेछ, यहाँनिर चाहिँ पूजाआजा गर्दो रहेछ कि यो घुम्टीनिर। अब म चाहिँ यो घुम्टी गएर फेरि यतापट्टि अब यो घुम्टी मोड्छु, अनि यहाँबाट फेरि अर्को घुम्टी, फेरि यता के दाहिनेतिर होइन, दाहिनेतिर मोडेपछि चाहिँ अब लगभग त्यसपछि चाहिँ पुरै त्यो के भन्छ बर्दघाट चाहिँ सुरु हुन्छ क्या, बर्दघाट चाहिँ सुरु हुन्छ। त्यसपछि चाहिँ उताबाट आएको मान्छे गाडीहरू नि बर्दघाट नास्ता सास्ता खाने गरी हुन्छ, त्यहाँ टोइलेट बाथरुमहरू होइन, के पैसा तिर्नुपर्छ होइन, पानी खाए पनि अब पिसाब गरे पनि यार नेपालमा गाह्रो छ यार। अब सोचेन के दिसा कि पिसाब भनेर सोच्छ नि तर फेरि उयो फोहोर त फेरि यो पैसा लिन्छन् तर कहाँ राख्छन् कहाँ राख्छन्, पैसा लियो भने कमसेकम यार सफा गराउन भने यार होइन, पानी होस् के होस् मान्छे फ्रेस हुन मिलोस् नि, अब टोइलेट भइसकेपछि अब कस्तो निस्क्यौँ भन्ने टाइपको हुन्छ होइन, त्यस्तो टाइपको हुन्छ कि के गर्नु अब गाह्रो छ। नेपाल हो, नेपालमा जे गरे पनि भयो, जसको शक्ति उसको भक्ति टाइपको भयो, कानुनहरू पनि त्यस्तो छन् होला, तर त्यस्तो चाहिँ नियम पालना गर्ने त्यस्तो टाइपको चाहिँ हुँदैन कि। अब सक्यो सक्यो क्या, जसको शक्ति उसैको भक्ति टाइपको हुन्छ कि, त्यही भएर लास्ट झ्याउ लाग्दो हुन्छ कि। अब म पनि लगभग आइसकेँ, अब चाहिँ सुरु भइसक्यो होइन। अब एकछिनमा चाहिँ अब लगभग 100 मिटरदेखि अब यिनी गाडीहरू चाहिँ पर्खिराखेको, अब सुरु भइसक्यो। यतापट्टिको चाहिँ त्यो सार्वजनिक शौचालय भन्ने हो कि। अब यहाँबाट चाहिँ अब ठ्याक्क बर्दघाट आइसकेँ म, अब चाहिँ क्या खुसी लाग्यो। ल बर्दघाट, यो चाहिँ बर्दघाटको सुरु पोइन्ट। अब यताबाट चाहिँ अब तराई सुरु भयो फेरि। यो यतापट्टि चाहिँ बाटो पिच गरेको छ, बिच बिचमा चाहिँ यस्तै अफरोड टाइपको छ, नत्र चाहिँ धेरै ठाउँमा चाहिँ पिच गरेर सके, तर कुनै कुनै ठाउँमा चाहिँ अलि त्यो बाँकी छ कि पिच गर्नलाई पनि गर्दैछ। गर्नलाई चाहिँ अब त्यो बुटोलसम्म पहिला चाहिँ बुटोलदेखिसम्मको चाहिँ भत्कायो क्या बाटो, नत्र बिच बिचमा भत्काउने पिच गर्ने उ गर्ने गरेको भए चाहिँ सही हुन्थ्यो। भत्काउने बेला चाहिँ चितवनदेखि बुटोलसम्मको सब बाटो एकैचोटि भत्काइदियो क्या। पहिला त पिच थियो बाटो, अनि त्यही भएर फेरि बनाउँदाखेरि एकैचोटि बनाउँदाखेरि सक्दैन नि त, अब त्यो कामदार पुग्दैन होला के हुँदैन होला नि त, अनि त्यही भएर चाहिँ फेरि बनाउनलाई फेरि उहीँ हो। कति वर्ष भइसक्यो यो बनाउन लागेको, तर अहिले धेरै भइसक्यो। बाटो त फेरि रोयल छ, आँखाले देख्नुसम्म कुद्न सके कुदे हुन्छ, तर चाहिँ कुद्न चाहिँ हुँदैन। यस्तोमा चाहिँ मान्छेहरू फ्याट्ट फ्याट्ट पनि आइदिइराखेका हुन्छन् कि, त्यो बिच बिचबाट छिरिदिइराखेका हुन्छन् हाइवेमा। त्यही भएर चाहिँ ख्याल गर्नुपर्छ, धेरै पिच धेरै स्पिड चाहिँ हिँड्नु हुन्न यस्तोमा चाहिँ। ठ्याक्क 70 80 70 80, अब लङ टुरमा आउँदा चाहिँ म बिस्तारै हिँड्छु भने 70 80 70 80 त पुगिराखेको हुन्छ, तर त्यति त पुगिराखेको हुने रहेछ क्या। म खासै त्यो स्पिडमा हिँडिराखेको हुँदैन, म चाहिँ आफ्नो उसमा क्यालकुलेसन गरेर हिँड्छु होइन, तर चाहिँ त्यतिसम्म आएको हुन्छ। ल गाइज, ल अब चाहिँ नेक्स्ट भिडियोमा चाहिँ म अरू बाँकी पनि देखाउँछु। अहिलेलाई चाहिँ म चाहिँ लगभग यति गर्नुपर्छ होइन, अनि यो के भन्छ चार्ज पनि देखाउनुपर्छ, अनि उता बुटोल पुग्न लागिसकेपछि देखाउनुपर्छ। ओके ल बाई गाइज, ल सी you.